हाम्रो विरासत, परम्परा, धर्म, संस्कृति, संस्कार, राष्ट्र र राष्ट्रियताको सङ्गममा यहाँलाई स्वागत छ। नमस्कार, म रमेश कार्की। साथीहरू, बालेन शाह एउटा लोकप्रिय नाम, लोकप्रिय युवा नेता, नेपाल अधिराज्यभरि मात्रै नभएर उनी विश्वभरि छरिएर रहेका नेपालीहरूका लोकप्रिय युवा नेता र आश गरिएका युवा नेता थिए। उनी काठमाडौँ महानगरपालिकाको मेयर निर्वाचित भइसके पछाडि उनले काठमाडौँ महानगरपालिकामा धेरै उत्कृष्ट कामहरू गरेका छन्। तिनै कामका आधारमा उनी लोकप्रिय समेत भएका हुन्। तत्कालीन केन्द्रीय सरकारसँग पनि नझुकिकन उनले आफ्नो कामलाई निरन्तरता दिने, एउटा पालिकाको मेयरको शक्ति कति हुँदो रहेछ भनेर देखाउन पनि उनी सक्षम भएका थिए। तर विगत भदौ 23 र 24 गते भएको जेनजीको आन्दोलन पछाडि उनको लोकप्रियतामा कमी आएको छ। उनी आन्दोलनको तत्कालै 2-4 दिन 15-20 दिनसम्म उनी एक प्रकारले लोकप्रिय थिए। त्यसदेखि पछाडि उनका गतिविधिहरू हेर्दै जाँदाखेरि विपक्षीहरूले पनि उनलाई त्यही हिसाबले प्रहार गर्न थाले र उनले गर्ने गतिविधि पनि सबै पर्दा पछाडि र भूमिगत तवरले गरेका गतिविधिका कारणले गर्दाखेरि उनलाई जनताले प्रश्नवाचक नजरले हेर्न थाले र उनका हालका गतिविधिहरू हेर्दाखेरि हो कि हो कि जस्तो भान पनि हुन थालेको छ। साथीहरू, बालेन शाह जतिको व्यक्ति, उनी जतिको लोकप्रिय व्यक्ति, उनी जतिको युवा व्यक्ति, साथीहरू, यही अवस्थामा व्यक्तिगत हिसाबले चुनिने यदि व्यवस्था हुने हो भने बालेन शाहको छेउछाउमा पनि कोही आउन नसक्ने त्यत्तिको व्यक्तिले पनि सम्पूर्ण कुराहरू लुकेर छिपेर भूमिगत तरिकाले गर्नुपर्ने कारण के हो? हुँदाहुँदै यत्तिको लोकप्रिय व्यक्ति भट्टीमा पसेर मदिरा सेवन गरेर सामाजिक सञ्जालमा अश्लील शब्दहरू लेख्नु कत्तिको जायज र कत्तिको न्यायोचित हुन्छ? अनि हाम्रो देशमा नेताहरूले आफ्नो लोकप्रियता सधैँभरि बचाएर राख्न नसक्नुको कारण के हो? जेनजी आन्दोलन पछाडि नेपालको राजनीतिको डाडी पुन्यु लिएर बसेका यी व्यक्ति आज आएर एउटा स्ट्याटसको जवाफ दिन नसक्ने अवस्थामा पुगेका छन्। अनि हाम्रो देशमा नेताहरूले आफ्नो लोकप्रियता सधैँभरि कायम राखेर अगाडि बढ्न नसक्नुको कारण के हो? हाम्रो देशमा आखिरी किन नेताहरू जनताप्रति उत्तरदायी हुन सक्दैनन्, जनताप्रति जिम्मेदार हुन सक्दैनन्, संविधान र कानुनप्रति उत्तरदायी हुन सक्दैनन्? आखिरी यसको कारण के छ? साथीहरू, यसको कारण एउटै छ, डर कसैलाई छैन। साथीहरू, देश मियोबिनाको दाइ भएको छ। कसलाई जवाफ दिनु? जवाफ दिनु कसैलाई पर्दैन। न्याय, कानुन, संविधान, अदालत सम्पूर्ण आफ्नो खल्तीमा बोकेर हिँडेका छन् हाम्रा देशका नेताहरूले। अनि उनीहरूले जे गर्दा पनि न कानुनले उनीहरूलाई सजाय दिन सक्छ, न संविधानले रोक्न सक्छ, न राष्ट्रपतिले रोक्न सक्छ। साथीहरू, वास्तवमा भन्ने हो भने हाम्रो देशको राष्ट्रपति पद घरमा पालेको कुकुरको जस्तो भएको छ। हाम्रो घरमा हामी किचनमा खाना खान बस्दाखेरि कुकुर आएर अगाडि दैलामा बसेर उभिएर हेर्दाखेरि खाइसकेको जुठो कुरो लगाए दिएन है त्यसलाई भने जस्तो भएको छ। नत्र राष्ट्रपति भनेको हाम्रो देशको सबैभन्दा ठुलो सर्वोच्च पद हो। तर राष्ट्रपतिको भूमिका कहिले चाहिँ न्यायोचित र कहिले चाहिँ बिना स्वार्थ र पार्टीभन्दा माथि उठेर हुन सकेको छ? नेपालका पहिलो राष्ट्रपति डाक्टर रामवरण यादवदेखि लिएर विद्यादेवी भण्डारी र अहिलेका रामचन्द्र पौडेलसम्म कुन राष्ट्रपतिको भूमिकाले यो देशको शिर ठाडो पार्ने काम गरेको छ? नेपालका पहिलो राष्ट्रपति डाक्टर रामवरण यादव पार्टीको गोटीदेखि बाहेक केही हुन सकिनन्। अनि त्यसदेखि पछाडिकी राष्ट्रपति विद्यादेवी भण्डारी केपी ओलीको स्ट्याम्प छापदेखि बाहेक केही हुन सकिनन्। अहिलेका रामचन्द्र पौडेल शेरबहादुर देउवा र आर्जु देउवाका टट्टुदेखि बाहेक केही हुन सकेनन्। अनि राष्ट्रपति यो देशमा राजनीतिक अस्तित्व सकिने बेलामा आ यसलाई दिउँ न है, यसलाई यो अब रिटायर हुन्छ, यसलाई दिउँ भन्ने एउटा दिएको पद फ्याँकेको पद भएको छ। अनि राष्ट्रपतिको अर्थ र औचित्य के छ? राष्ट्रपति यो देशको मियो कहिले हुन सकेनन्। जवाफदेही कसैलाई कसैको छैन। यो देशमा जसले जे गरे पनि हुन्छ। पूर्व झापामा दुर्गा प्रसाई आफ्नो डम्फु पिटेर हिँडिरहेछन्। केपी ओली गुन्डुको भित्तामा बसेर आफ्नो डम्फु पिटिरहेका छन्। शेरबहादुर देउवा 35 वर्ष यो देशको राजनीतिको मूल केन्द्रमा बसेर आज आफूले भ्रष्टाचार गरेको अकुत सम्पत्ति जोगाउनका लागि देशको अवस्था लथालिङ्ग।
छ, पार्टीको अवस्था लथालिङ्ग छ, उनी छोडेर सिङ्गापुरतिर उपचारका नाममा पलायन भएका छन्। बालेन शाहको त्यही हविगत छ, यता हर्क साम्पाङको त्यही हविगत छ। अनि अहिले बनेको जेनजीको आन्दोलनको बलबुताबाट बनेको सरकारको पनि त्यही अवस्था छ। दुईटा नाउमा खुट्टा टेकेर नदी पार गर्न सक्छु कि भन्ने सोच गरेर यो सरकार अगाडि बढेको छ। यो सरकार बनेको थियो जेनजी आन्दोलनको मर्म अनुसार। जेनजी आन्दोलनमा भएका जति पनि अपराधिक घटनाहरू छन्, जति पनि अपराधमा मुसिएका व्यक्तिहरू छन्, जति पनि यो देशमा 47 सालदेखि आजसम्म भएका भ्रष्टाचारका काण्डहरू छन्, ती काण्डहरूको छानबिन गरेर त्यसमा पाइएका दोषीहरूलाई कारवाही गर्नका लागि यो सरकार बनेको थियो। तर यो सरकार के गर्दैछ? यो सरकार केही गर्दै छैन। यो सरकार अहिले एउटा नपुंसक जस्तो भएर अगाडि बढिरहेछ। अनि देश कता गइरहेको छ? कसैको जिम्मेवारी देश र जनताप्रति छैन। सबै आफ्नो आफ्नो तालले आफ्नो आफ्नो हिसाबले चलिरहेका छन्। कसैलाई डर भर केही छैन, कसैलाई जवाफ दिनु छैन। यो देशमा सबैले आफ्नो आफ्नो तरिकाले आफू आफूले चले भयो। यहाँ कसैलाई कसैको जिम्मेदारी छैन, कसैलाई देशको मतलब छैन, कसैलाई जनताको मतलब छैन। देश सुडान बनोस्, सियरा लियोन बनोस्, जे बनोस्, कसैलाई केही मतलब छैन। सबैले आफ्नो आफ्नो स्वार्थ पूर्ति गर्नदेखि बाहेक हाम्रा देशका राजनीतिक दल र हाम्रा देशका नेताहरू कसैलाई कुनै कुराको मतलब छैन। किनकि यो देश भनेको मियोबिनाको दाइ भएको छ। नेताहरूले संविधान खल्तीमा बोकेर हिँडेका छन्, अदालत खल्तीमा बोकेर हिँडेका छन्, प्रहरी प्रशासन खल्तीमा बोकेर हिँडेका छन्, अख्तियार अनुसन्धान आयोग खल्तीमा बोकेर हिँडेका छन्। अनि कसलाई के को डर? अनि सीमित गुण्डाहरू बोकेर पार्टीहरू चलाइरहेका छन्, गुण्डाहरूका भरमा चल्ने पार्टीहरू। अनि यो देशमा त्यस्ताले राजनीति गरेको राजनीति कस्तो हुन्छ? गुण्डाहरूको सरकार कस्तो हुन्छ? अनि यो देशमा एउटा मियो नभइसके पछाडि जिम्मेदारी कसैलाई छैन, कसैको डर छैन। हिजोको अवस्थामा हाम्रा देशमा राजा थिए। राजा भइसके पछाडि एउटा अभिभावक छ है भन्ने हुन्थ्यो। त्यो अभिभावकले भोलि यदि प्रश्न गर्यो भने उसलाई हामीहरूले जवाब दिनुपर्छ है भनेर डर थियो। तर हाम्रो देशमा 2058 सालमा राजा वीरेन्द्रको वंश नाश भइसके पछाडि यो देश सम्पूर्ण रूपले मियोबिनाको दाइ भएको छ। नत्र हेर्नुहोस् त, न संविधान मान्छन् यी नेताहरू, न कानुन मान्छन्, न जनताले दिएको म्यान्डेट अनुसार चल्छन्। जनतालाई विशुद्ध एउटा भोट दिने आफूले पालेको र आफूले राखेको एउटा नोकर जस्तो व्यवहार गर्छन्। अनि 5 वर्षका लागि जनताले दिएको मतको दुरुपयोग गर्दै 5 वर्षमा यिनीहरू 10 चोटि प्रधानमन्त्री हुन्छन्, 10 चोटि सरकार भङ्ग हुन्छ, 10-10 पटक मन्त्रीमण्डल विस्तार हुन्छ, हरेक नेताहरू मन्त्री बन्छन्। अनि 2-4 महिना 5-6 महिनामा मन्त्री भएपछि अनि उनीहरू आफ्नो 7 पुस्तालाई पुग्ने अकुत सम्पत्ति कमाउँछन् अनि सकियो। साथीहरू, जेनजी आन्दोलनमा धेरै नेताहरूका घरमा अरबौं अरबौं रुपियाँहरू जलेका दृश्यहरू पनि देखिए। ती दृश्यहरूका विषयमा र त्यो विषयमा छानबिन गर्नुको सट्टा सरकार, अहिले बनेको सरकार फेरि पनि तिनै पार्टीको तलुवा चाट्दै अगाडि बढेको हो कि जस्तो प्रतीत हुन्छ। अनि यो देशमा 2007 सालदेखि आजसम्म भएका आन्दोलनको उपलब्धि के हो? सधैँभरि देशलाई अस्थिर राख्नका लागि मात्रै यो आन्दोलन हुने हो। यो आन्दोलनले नेता उत्पादन गर्नुभन्दा त बरु देशमा एउटा राजै ठिक थियो नि। कम्तीमा राजा हुँदाखेरि देशमा अनुशासन थियो, डराउँथे मान्छेहरू, गलत काम गर्न डर थियो। अहिले त कुनै डर छैन। हेर्नुहोस् त, दुर्गा प्रसाई उता आफ्नो तालले चलिरहेछन्, आन्दोलन गर्छु भन्छन्, धम्की दिन्छन्, के गर्छन् के गर्छन्, आफ्नो तालले चलिरहेछन्। हो, उनले उठाएका कुराहरू केही कुराहरू सकारात्मक छन्, ती कुराहरूलाई लिएर अगाडि बढ्नु ठिक हो। तर हरेक ठाउँमा हरेक विषयमा सधैँभरि आन्दोलन मात्रै गर्नु देशको अर्थतन्त्र बर्बाद गर्नु हो कि होइन? अनि उता हेर्नुहोस्, केपी ओली गुन्डुका भित्तामा बसेर यो सरकारलाई धम्की दिइरहेका छन्, यो सरकारलाई मान्दिन भनिरहेछन्, यो सरकारलाई चुनौती दिइरहेका छन्। उता प्रचण्ड 8-10 जना आफ्नो जमानत पनि जोगाउन नसक्ने र निर्वाचन हुँदाखेरि एउटा पालिकाको वाडा समेत जित्न नसक्ने पार्टीहरूलाई मिलाएर मैले ठुलो कम्युनिस्ट पार्टी बनाएँ भनेर उनी माकापुई गरेर हिँडिरहेका छन्। अनि यो देश चलाउने कसले, यो देशको जिम्मेदारी लिने कसले, भोलि देश साँच्चै नै दुर्घटनामा गयो भने त्यसको जिम्मेदारी कसले लिने? सबै आफ्नो आफ्नो जिम्मेदारीबाट भागिसके पछाडि, सबै आफ्नो आफ्नो जिम्मेदारीबाट पन्चिसके पछाडि यो देशको जिम्मेवार व्यक्ति को हो? यो देशको मियो को हो? सधैँभरि यसरी नै मियोबिनाको दाइ बनेर देश र जनतालाई सधैँभरि कुल्चेर हिँड्ने परिपाटी नै सिर्जना गर्नका लागि हो यो देशको लोकतन्त्र र प्रजातन्त्र। 2007 सालदेखि आजसम्म आउँदाखेरि 75 देखि 80 वर्ष भइसक्यो। यो देशमा पटक पटक आन्दोलन भएको, पटक पटक।
जनता मारिएको, पटक पटक यो देशमा राजनीतिक परिवर्तन भएको, तर स्थिरता खोइ यो देशमा? सधैँभरि यो देशलाई अस्थिरतामा राख्ने मियोबिनाको दाइ भएर जतासुकै गुडुङडुङ कुद्नुभन्दा यो देशमा कम्तीमा राजा हुँदाखेरि यो देशमा मियो छ है भन्ने अनुभूति त थियो नि। सबैलाई अन्तिम अवस्थामा आएर राजाले प्रश्न सोध्छन् है भन्ने एक प्रकारको डर त थियो नि, तर आज त्यो डर भर केही छैन। सबै आफू आफू नै श्री 10 राजा भएका छन्। कसैलाई कसैको मतलब छैन, जनताको मतलब छैन, संविधानको मतलब छैन। भनिहाले राष्ट्रपति त घरमा पालेको कुकुर भन्दा पनि तलको अवस्थाको पद भएको छ भनेपछि अनि यो देशमा राजनीतिक स्थिरता कहिले आउँछ? देशमा लोकतन्त्र र प्रजातन्त्रको प्रत्यक्ष अनुभूति जनताले कहिले गर्न पाउँछन्? यो कहिले हुँदैन जबसम्म यो देशको मूल स्थानमा राजालाई राखिँदैन, एउटा प्रजातान्त्रिक परिपाटी र संविधान भित्र राखेर देशलाई चलाइँदैन, तबसम्म यो देशमा यस्तै अस्थिरता हुन्छ, यस्तै लुटपाट हुन्छ, यस्तै दङ्गा हुन्छ। यसरी नै सधैँभरि यो देशलाई यसरी नै लुटेर खान्छन्, यो देश कहिले अगाडि बढ्दैन। त्यही भएर साथीहरू, हाम्रो देश मियोबिनाको दाइ भएको छ। यो मियोलाई गाड्न सक्नुपर्छ। देशमा प्रजातन्त्र र लोकतन्त्र चाहिन्छ, तर राजा पनि चाहिन्छ। राजा बिनाको हाम्रो देशले कहिले उन्नति र प्रगति गर्न सक्दैन। राजा बिनाको हाम्रो देशमा कहिले पनि स्थिरता हुन सक्दैन। यदि राजा भयो भने कम्तीमा यी हाम्रा देशका नेताहरू यति धेरै छाडा, यति धेरै अराजक र यति धेरै भ्रष्ट हुँदैनन्। राजा हाम्रो देशमा आवश्यक छ र अहिलेको अवस्थाले पनि राजा चाहिन्छ है भन्ने कुरो देखाइसकेको छ। हाम्रो देश क्षेत्रफल र जनसङ्ख्यामा सानो भए पनि हाम्रो देशमा अनेक विविधता छन्, सयौं भाषा बोलिन्छन्, सयौं जात जातिहरू छन्। यी सम्पूर्ण कुराहरूलाई मिलाएर राख्नका लागि एउटा हाम्रो देशमा अभिभावक चाहिन्छ। त्यो अभिभावक भनेको राजा हो। जबसम्म राजा हाम्रो देशमा राखिँदैन तबसम्म हाम्रो देशको अवस्था यस्तै हुन्छ, यसरी नै सधैँभरि अस्थिरता हुन्छ, कहिले पनि देशले उन्नति र प्रगति गर्न सक्दैन। सधैँभरि अस्थिरता नै राखेर यी हाम्रा देशका नेताहरूले देशलाई मागी खाने भाँडो र जनतालाई लुट्ने र बेकुफ बनाउनेदेखि बाहेक यो देशमा केही हुँदैन। साथीहरू, वास्तवमै हाम्रो देश मियोबिनाको दाइ भएको हो कि होइन? हाम्रो देशमा संविधानभित्र र प्रजातान्त्रिक व्यवस्थाभित्र राजा अटाउने गरी हाम्रो देशमा राजा राख्नु पर्छ या पर्दैन? कमेन्ट गरेर सल्लाह सुझाव दिनुहोला। पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। साथीहरू, यो च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, साथै घन्टीको बटन दबाइदिनु होला ताकि मेरा सम्पूर्ण भिडियोहरू तपाईँहरूसम्म आइपुगुन्। धन्यवाद। जय नेपाल, जय पशुपतिनाथ।